नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज मैले तपाईलाई मेरो सेयरबाट कसरी सजिलै तपाईले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ घरै बसेर त्यसको भिडियो लिएर आएको छु। मैले पहिला पनि यसको भिडियो बनाएको थिएँ, तर त्यति बेला सिस्टम अर्कै थियो, हामीले ओटिपी कोड एन्टर गरेर आइपिओ एप्लाई गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ हामी त्यसको ठाउँमा पिन कोड युज गरेर अलिकति डिफ्रेन्ट वेले आइपिओ एप्लाई गरिरहेको छौँ। त्यसैले मैले अर्को यो भिडियो लिएर आएको छु। यसमा सजिलो तरिकाले कसरी आइपिओ एप्लाई गर्न सक्नुहुन्छ त्यो चाहिँ मैले देखाउने छु। सो अब भिडियो स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। र एकदमै नयाँ हुनुहुन्छ अझै पनि डिम्याट एकाउन्ट मेरो सेयर लिनु भएको छैन तल डिस्क्रिप्सनमा लिङ्क छ नेपाल सेयर बजारको, त्यो भित्रको भिडियोहरू हेर्नुहोला, त्यो बिगिनरको गाइडको लागि हो। अब चाहिँ हामी स्टार्ट गरौँ। पहिला त तपाईँले मेरो सेयरको फर्म फिलअप गरेर बुझाएपछि लगभग 3-4 दिनमा तपाईँले एउटा इमेल आउँछ। त्यो इमेल मेरो सेयरको तर्फबाट हुन्छ। त्यसमा तपाईँको डियर भनेर नाम दिएको हुन्छ र तपाईँको यो डिपी आइडी भनेर दिएको हुन्छ र लगइन आइडी र पासवर्ड, यो तिनवटा कुराहरू दिएको हुन्छ। यो चाहिँ तपाईँले लगइन गर्ने बेलामा चाहिन्छ। र कहिलेकाहीँ यो चाहिँ प्राइमरी मेलको यो प्राइमरी बक्समा नआएर यता तपाईँ राइट साइडमा हेर्नुहोस्, प्राइमरी बक्समा नआएर यो कहिलेकाहीँ यो स्प्याम बक्समा आउँछ। स्प्याम बक्स हुन्छ मेलमा, तपाईँको इमेलहरूमा स्प्याम बक्स, त्यसमा पनि चेक गर्दै गर्नुहोला। कतिजनाले इमेल पर्खिनुहुन्छ र इमेल अलरेडी आइसकेको हुन्छ त्यो स्प्याम बक्समा। सो यहाँ पनि चेक गर्नुहोला र त्यहाँबाटै यो तिनवटा कुरा चाहिँ कलेक्ट गर्नुहोला तपाईँ आफ्नो मेरो सेयरको। त्यसपछि अब मेरो सेयर लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ एप्लिकेसन प्ले स्टोरबाट पनि डाउनलोड गरेर लगइन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट वेबसाइटमा गएर डब्लु डब्लु त्यसरी तपाईँ मेरो सेयरमा एन्टर गर्न सक्नुहुन्छ। र मेरो सेयरको एन्टर गरिसकेपछि तपाईँको यो लगइन बक्स खुल्छ। लगइन बक्स खुलिसकेपछि यहाँ डिपी सिलेक्ट गर्नुपर्ने हुन्छ। जुन 1100 समथिङ थियो त्यो डिपी तपाईँको हुन्छ। कुन ठाउँबाट तपाईँले कुन ब्याङ्कबाट अथवा कुन क्यापिटलबाट बनाउनु भएको छ तपाईँले डिम्याट एकाउन्ट, त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ युजर नेम, जुन युजर नेम पठाएको छ त्यो युजर नेम यो तपाईँले हेर्नुहोस्, यो लगइन आइडी चाहिँ युजर नेम हो, त्यो चाहिँ तपाईँले युजर नेमको ठाउँमा हाल्नुपर्ने हुन्छ र पासवर्ड चाहिँ पासवर्डको ठाउँमा हाल्नुपर्ने हुन्छ। यो दुईटा सम्झिनुहोस्। र यो चाहिँ डिपी आइडी त्यो लिस्टभित्रबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यहाँ युजर नेममा त्यो लगइन आइडी हाल्नुहोस् यो इमेलको, र यो पासवर्डको ठाउँमा पासवर्ड हाल्नुहोस् र त्यसपछि यो लगइन गर्नुहोस्। लगइन गर्ने बित्तिकै तपाईँको डाइरेक्ट लगइन हुँदैन, तपाईँलाई नयाँ पासवर्ड सेटअप गर्नको लागि भन्छ, रिसेट your password भन्छ। भनेपछि अब रिसेट पासवर्डमा तपाईँले एउटा नयाँ स्ट्रङ पासवर्ड बनाउनुहोस् र त्यो राम्ररी कपीमा अथवा कहीँ नोट गरेर राख्नुहोस्, नबिर्सिनुहोस्। पछि पछि आइपी एप्लाई गर्दा अथवा लगइन गर्ने बेलामा काम लाग्छ। एभ्री टाइम तपाईँले लगइन गर्दा युज गर्नुपर्छ पासवर्ड, सो राम्ररी राख्नुहोस्। अब त्यो रिसेट पासवर्ड तपाईँले नयाँ पासवर्ड बनाएर प्रोसिड गरिसकेपछि फेरि सेटअप पिनकोड भन्छ। पिनकोड कुनै पनि मेरो सेयरले दिने होइन, पिनकोड चाहिँ दिँदैन, पिनकोड आफै सेटअप गर्नुपर्ने हुन्छ। र तपाईँले पहिलो पटक मेरो सेयर लगइन गर्दाखेरि त्यो पिनकोड सेटअपको लागि भन्छ। जसरी हामी एटिएमको पिनकोड बनाउँछौँ त्यसरी यसको पनि 4वटा नम्बरको एटिएमको जस्तै पिनकोड बनाउनु पर्ने हुन्छ। लाइक 1234 अथवा 7890 गरेर पनि यसरी पनि बनाउन सक्नुहुन्छ 4वटा नम्बरको। यो पनि तपाईँ बनाएर सेभ गरेर कति नोट गरेर राख्नुहोस्, आइपी एप्लाई गर्दाखेरि इच टाइम यो चाहिन्छ। अब यति गरिसकेपछि अब मेरो सेयर लगइन हुन्छ तपाईँको। अब म पनि मेरो सेयर लगइन गरेर तपाईँलाई आइपिओ कसरी एप्लाई गर्ने त्यो चाहिँ देखाउँछु। त्यसको लागि म एउटा ब्राउजर खोल्दैछु, क्रोम ब्राउजर। तपाईँ जुन ब्राउजरबाट पनि लगइन गर्न सक्नुहुन्छ। यहाँ मैले मेरो सेयर अलरेडी यहाँ लिङ्क राखिसकेको छु। यदि तपाईँ राख्नु भएको छैन, जस्ट यहाँ गएर मेरो सेयर भनेर टाइप गरेर यसरी पनि खोल्न सक्नुहुन्छ। तपाईँ मेरो सेयर भनेर सर्च गर्ने बित्तिकै टपमै आउँछ मेरो सेयरको वेबसाइट। त्यहाँ चाहिँ क्लिक गर्ने बित्तिकै मेरो सेयरको लगइन बक्स खुल्छ। यहाँ हेर्न सक्नुहुन्छ लगइन बक्स खुलिसक्यो र मेरो युजर नेम र पासवर्ड अलरेडी यहाँ सेभ राखेको छु मैले यो ब्राउजरमा, त्यसैले अलरेडी लोड भइसकेको छ। डिपी चाहिँ मैले सिलेक्ट गर्नुपर्ने हुन्छ। डिपी यहाँ क्लिक गर्दाखेरि कुनबाट तपाईँले बनाउनु भएको, कुन ब्रोकरबाट अथवा कुन ब्याङ्कबाट, कुन क्यापिटलबाट बनाउनु भएको त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। मेरो ग्लोबल आइएमई क्यापिटल हो भने यहाँ मैले ग्लोबल आइएमई क्यापिटल, ब्याङ्क र क्यापिटल सेपरेट हुन्छ है, त्यसैले दुईवटा ब्याङ्कबाट बनाउनु भएको छ भने ब्याङ्क अथवा क्यापिटलबाट बनाउनु भएको छ भने क्यापिटल, त्यो नोट गर्नु होला। यो क्यापिटलबाट मैले बनाएको, त्यसैले मैले क्यापिटल सिलेक्ट गरेँ र युजर नेम र पासवर्ड यहाँ अलरेडी छ। अब चाहिँ लगइनमा क्लिक गर्नुहोस्। यो कहिलेकाहीँ यस्तो समथिङ वेन्ट रङ, यो नो not token, यो चाहिँ कहिलेकाहीँ भन्ने गर्छ। यो मेरो सेयरमा कुनै नौलो कुरो यो चाहिँ होइन। त्यस्तो भएको बेला एकछिन वेट गरेर फेरि ट्राई गर्नुहोस्। यस्तो कहिलेकाहीँ नर्मली भन्ने गर्छ, मेरो पनि भन्यो, मैले फेरि ट्राई गर्छु। यहाँ मैले क्यापिटल सिलेक्ट गरेर लगइनमा क्लिक गरेँ। अहिले चाहिँ हेर्नुहोस् क्लिक भइसक्यो र ओपन भइसक्यो। अब ओपन भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ ड्यासबोर्ड हो। यो चाहिँ ड्यासबोर्ड हो, तर अहिलेको टाइममा धेरै दिनदेखि यो ड्यासबोर्ड चाहिँ खुलिरहेको छैन। ड्यासबोर्ड खोल्दाखेरि यहाँ धेरै कुराहरू देखाउने गर्थ्यो र अहिले देखाइरहेको छैन। अहिले यहाँ लोड लिँदैछ यहाँ मेन्युहरू, एकछिन वेट गर्नुहोला।
अहिले हेर्नुहोस् लोड लिइसक्यो। यो सबै मेन्युहरू हो। यो मेन्युहरू मैले इच एन्ड एभ्री मेन्युहरू एक्सप्लेन गर्नेछु, तर भिडियोको अन्त्यमा। अहिले चाहिँ मैले डाइरेक्टली आइपिओ कसरी एप्लाई गर्न सक्नुहुन्छ त्योतिर लान्छु। यतातिर पनि केही केही कुराहरू छ, सबै मैले एक्सप्लेन गर्नेछु। अहिले यो भिडियो पहिला आइपिओ एप्लाई गर्न सिकाइदिउँ, त्यसपछि मैले यो सबै मेनुहरू एक्सप्लेन गर्नेछु। त्यो जान्न चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला। र अहिले चाहिँ तपाईँको लागि आइपिओ एप्लाई गर्नको लागि सबभन्दा यसमा इम्पोर्टेन्ट पार्ट भनेको माई आसवा। यहाँ थर्ड लास्टमा हेर्नुहोस् त, माउसको कर्सरनिर माई आसवा छ, यहीबाट आइपिओ एप्लाई गर्नुपर्ने हो। डाइरेक्ट तपाईँ यसमा क्लिक गर्नुहोस् माई आसवामा। अब माई आसवामा क्लिक गरिसकेपछि यहाँ करेन्ट इस्यु हेर्न सक्नुहुन्छ, चन्द्रगिरी हिल्स लिमिटेडको आइपिओ खुलेको छ र यो चाहिँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको चाहिँ राइट सेयर रहेको छ। यो चाहिँ हामीले एप्लाई गर्न मिल्दैन, यदि तपाईँसँग यसको सेयर छ भने मात्र मिल्छ। र यो अहिले हामी चन्द्रगिरी हिल्सको आइपिओ चाहिँ एप्लाई गर्छौँ। अब कतिजनाले करेन्ट इस्युमा क्लिक गरेर यहाँ खोल्छ, अब खै त एप्लाई गर्ने ठाउँ देखाएन भनेर भन्छन्। यहाँदेखि डाइरेक्ट एप्लाई गर्ने ठाउँ देखाउँदैन करेन्ट इस्युमा, तपाईँ एप्लाई फर इस्युमा जानुपर्ने हुन्छ, बल्ल एप्लाई भन्ने अप्सन देखाउँछ। अब चन्द्रगिरी हिल्सको यहाँ एप्लाई भन्ने अप्सन आइसक्यो। अब म यसमा क्लिक गर्छु। क्लिक गरेपछि एकछिनमा है, यो मेरो सेयर अलिकति स्लो चल्ने गर्छ, ह्याङ गर्ने गर्छ, त्यसैले क्लिक गरेर अलिकति धैर्य राख्नु होला, हतार हतार नगर्नु होला। अब यहाँ चाहिँ कम्पनीको अलिकति डिटेलहरू पनि दिन्छ। इस्यु म्यानेजर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, ग्लोबल आइएमई क्यापिटल कहिलेदेखि ओपन हुँदैछ र कहिलेसम्म क्लोज हुने र share price per share price 100 रहेको छ र मिनिमम 10 किता तपाईँले एप्लाई गर्न पाउनुहुन्छ, म्याक्सिमम 13,960 पाउनुहुन्छ र डिभिजिबल युनिट भनेको 10 रहेको छ। यो कुरा तपाईँलाई नम्बर अफ सेयर पनि यहाँ दिएको छ यो कम्पनीको बारेमा। र अझै पनि डिटेलमा कम्पनीको बारेमा बुझ्न चाहनुहुन्छ भने यो डाउनलोड प्रोस्पेक्टसमा क्लिक गरेर डाउनलोड गरेर कम्पनीको बारेमा बुझ्न सक्नुहुन्छ। अब आइपिओ एप्लाई गर्नलाई यता तलतिर तपाईँ जानुपर्ने हुन्छ। तलतिर तपाईँ हेर्नुहोस्, यहाँ तलतिर केही डिटेलहरू छ, तपाईँको बिओआइडी, यो चाहिँ तपाईँको डिम्याट एकाउन्ट नम्बर अनि ब्याङ्कको दिएको छ, यो सबै फिलअप गर्नुपर्ने हुन्छ। ब्याङ्कमा यहाँ खाली छ, यहाँ तपाईँले माउसको कर्सर यो लगेर यहाँ क्लिक गर्ने बित्तिकै जुन ब्याङ्क तपाईँको हुन्छ यो मेरो सेयरमा एड हुन्छ, त्यही ब्याङ्क चाहिँ आउँछ। यहाँ ग्लोबल आइएमई मेरो छ, यहाँ एड भइसक्यो र आफै यो ब्रान्च चाहिँ आफै लोड हुन्छ र तपाईँको एकाउन्ट नम्बर पनि आफै लोड हुन्छ। तपाईँले यो चाहिँ एन्टर गर्नुपर्ने पर्दैन। र यहाँ चाहिँ एप्लाइड किता, कति किता एप्लाई गर्ने त त्यो चाहिँ एन्टर गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसको 10 किता एप्लाई गर्दैछु, त्यसैले 10 किता एन्टर गरेँ र एमाउन्ट चाहिँ 10 किताको आफै 1000 चाहिँ हुन्छ, 1000 चाहिँ यहाँ लोड लिइसकेको छ र भइसक्यो, 10 किताको 1000 युनिट भइसक्यो, एन्टर गर्नु पर्नेन। अब चाहिँ सिआरएन नम्बर एन्टर गर्नुपर्ने हुन्छ। सिआरएन भनेको तपाईँले सिआसबाको फर्म फिलअप गरेर सबमिट गरिसकेपछि तपाईँलाई ब्याङ्कले एउटा नम्बर दियो होला, सिआरएन नम्बर, त्यो चाहिँ एन्टर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यहाँ क्लिक गरेर तपाईँ एन्टर गर्नुहोस्। मेरो पहिला आइपिओ एप्लाई गरेको थिएँ, त्यसैले अलरेडी लोड लियो, एन्टर भइसक्यो। अब यति भइसकेपछि तपाईँ यो कुराहरू पढेर अथवा यो सबै पढ्नुहोस्, पढेर यो टर्म्स एन्ड कन्डिसन यो यसमा टिक लाउनुहोस्। यो माउसको कर्सरनिर हेर्नुहोस्, यहाँ टिक लगाएपछि बल्ल प्रोसिड भन्ने बटन आउँछ, टिक लाउनुहोस् र प्रोसिड गर्नुहोस्। अब प्रोसिड गरिसकेपछि पहिला चाहिँ ओटिपी कोड एन्टर गर्नुपर्ने हुन्थ्यो भने अब ट्रान्जेक्सन पिन, जुन सुरुमा तपाईँले ट्रान्जेक्सन पिन बनाउनु भयो त्यो पिन चाहिँ यहाँ एन्टर गर्नुपर्ने हुन्छ। जे पिन तपाईँले बनाउनु भयो त्यो पिन चाहिँ एन्टर गर्नुहोस्। मैले नै गर्छु एकछिन। अब यो एन्टर गरेर एप्लाई गर्नुहोस्। तपाईँ चारवटा पिन करेक्ट एन्टर गर्नुहोस् अनि त्यसपछि एप्लाई गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँ राइट साइडको कर्नरमा share has been applied successfully, यति लेखिसकेपछि तपाईँको सेयर चाहिँ सक्सेसफुल्ली एप्लाई भइसक्यो। रन कनेक्सन फेल, यो चाहिँ एकदमै नर्मल कुरो है, मेरो सेयरमा जहिले पनि यस्तो यस्तो देखाइरहन्छ। त्यहाँ एकचोटि हरियोमा देखाइसकेपछि तपाईँको आइपिओ एप्लाई गरी भइसक्यो भनेर बुझ्नु होला। सो यहाँ एप्लिकेसन रिपोर्ट बल्ल बल्ल खोलिसकेको छ, अघिदेखि इरर आइरहेको थियो। एप्लिकेसन रिपोर्ट हेर्न सक्नुहुन्छ, खोलिसकेको छ। रिपोर्टमा तपाईँ गएर हेर्न सक्नुहुन्छ, आफ्नो एप्लिकेसनको स्ट्याटस हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् लोड भइसक्यो, एप्लाइड क्वान्टिटी 10, एमाउन्ट चाहिँ 1000 अनि ग्लोबल आइएमई ब्याङ्क, अनि स्टेटस हेर्न सक्नुहुन्छ अनभेरिफाइड छ। यो चाहिँ आइपिओ क्लोज भएको 1-2 दिनसम्म पनि अनभेरिफाइड हुनसक्छ, यो भेरिफाई हुन अलिकति टाइम लाग्छ, त्यसैले नआत्तिनु होला। यो अलिकति 1-2 दिन 3 दिनमा यो चाहिँ भेरिफाइड हुन्छ। र अहिलेसम्म पनि एडिट अप्सन आइरहेको छ, अहिलेसम्म पनि एडिट गर्न पाउँछु म, तर केही बेरमा यो एडिट भन्ने अप्सन हट्छ अनि त्यसपछि मैले एडिट गर्न पाउँदैन। अनि त्यसपछि आइपिओ तपाईलाई परिसकेपछि यहाँ स्टेटसमा चाहिँ यहाँ अनभेरिफाइडको ठाउँमा एलोटेड भनेर देखाउँछ, एलोटेड, अनि not allotted भनेर देखायो भने तपाईँलाई आइपिओ परेको छैन, एलोटेड भनेर देखायो भने परेको छ भन्ने बुझ्न सक्नुहुन्छ। र यहीँबाट तपाईँ रिजल्ट पनि चेक गर्न सक्नुहुन्छ। अब चाहिँ यो कुराहरू भयो। अब चाहिँ हामी ड्यासबोर्डमा जाऊँ।
यो मेरो सेयरको बारेमा सिकौँ। यदि नयाँ हुनुहुन्छ तपाईँले यो मेन्युहरूको बारेमा थाहा छैन भने यो कुराहरू हामी सिकौँ। र यहाँ चाहिँ मेरो सेयरको अहिले ड्यासबोर्डमा केही पनि देखिएको छैन। यहाँ नर्मल अरू बेला चाहिँ देखिन्थ्यो, यहाँ तपाईँसँग कुन कुन सेयर छ अनि करेन्ट इस्यु के छ, यो सबै कुराहरू केही केही देखिन्थ्यो। यहाँ अहिले चाहिँ देखिएको छैन केही टाइमदेखि। र अहिले यो ड्यासबोर्डको कुरो र अब यता हामी प्रोफाइलतिर जाऊँ। यहाँ राइटतिर कर्नरमा तपाईँको प्रोफाइल हुन्छ, त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँको प्रोफाइल अन प्रोफाइल खुल्छ र यहाँबाट चाहिँ तपाईँले चेन्ज पासवर्ड गर्न सक्नुहुन्छ। यदि तपाईँलाई पासवर्ड चेन्ज गर्नु छ भने ओल्ड पासवर्ड एन्टर गरेर न्यू पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र ट्रान्जेक्सन पिन पनि यदि तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने त्यो पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ पासवर्ड एन्टर गरेर अनि नयाँ पिन सेटअप गर्न सक्नुहुन्छ। र यो तपाईँ एक्टिभिटी लग रह्यो, यो कुराहरू रह्यो। प्रोफाइल पनि खोलिसक्यो। यहाँ प्रोफाइलमा हेर्न सक्नुहुन्छ तपाईँको पर्सनल इन्फर्मेसनहरू हुन्छ र तपाईँको यो मेरो सेयरको एकाउन्ट कहिले एक्सपायर हुँदैछ त्यो एक्सपायरी डेट चेक गर्दै गर्नुहोला। यहाँ पासवर्ड एक्सपायरी डेट हुन्छ, त्यो नजिक आइसकेछ, एक्सपायर हुन लाग्छ भने यहाँ रिन्यू एकाउन्ट भनेको छ, त्यहाँ रिन्यू एकाउन्टमा क्लिक गरेर तपाईँ रिन्यू गर्न सक्नुहुन्छ। त्यो टाइम टाइममा तपाईँले चेक गर्दै गर्नुहोला अथवा सम्झिनु होला कहिले तपाईँको मेरो सेयर एक्सपायर हुँदैछ भनेर। यो चाहिँ प्रोफाइलको कुरो रह्यो। अब चाहिँ हामी यहाँ ड्यासबोर्डको कुरो पनि भयो। माई डिटेलमा जानु भने तपाईँको आफ्नो पर्सनल डिटेलहरू, तपाईँले जो यो मेरो सेयरको एकाउन्ट अथवा डिमेट एकाउन्ट बनाउँदाखेरि जुन जुन कुराहरू फिलअप गर्नुभएको थियो त्यही हुन्छ। यसमा तपाईँको आफ्नो डिटेलहरू हुन्छ। र तपाईँ यदि जाँदै हुनुहुन्छ के भन्छ यो ब्रोकर एकाउन्ट खोल्न अथवा नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम लिनको लागि जाँदै हुनुहुन्छ भने ब्रोकरकोमा तपाईँ यसको प्रिन्ट गरेर लान सक्नुहुन्छ, दिन्छ। त्यो छैन भने यो चाहिँ तपाईँले लिएर जान सक्नुहुन्छ यहाँबाट प्रिन्ट गरेर। यो भयो अब माई डिटेलको कुरो। अब माई सेयरमा जानुभयो भने तपाईँसँग कुन कुन कम्पनीको सेयर छ त्यसको लिस्ट देखाउँछ, कति किता छ, कति फ्रिज छ, कति फ्री ब्यालेन्स छ, यो सबै देखाउँछ है। यो तपाईँको माई सेयरमा। अब my transaction हिस्टोरीमा जानुभयो भने कुन कम्पनीको ट्रान्जेक्सन हेर्न चाहनुहुन्छ त्यो कम्पनीको यहाँ सर्च नाम एन्टर गरेर सर्च गर्नुभयो भने तपाईँको ट्रान्जेक्सन हिस्टोरी देखाउँछ। माई पोर्टफोलियोमा जानुभयो भने तपाईँको कम्पनी, तपाईँसँग कुन कुन कम्पनीको सेयर छ सबै देखाउँछ, कति किता छ, हिजोको भ्यालु कति थियो, यो तपाईँको प्रिभियस क्लोजिङ प्राइस र अहिलेको चाहिँ लेटेस्ट भ्यालु कति छ त्यो टोटल यहाँ तपाईँको देखाउँछ र पोर्टफोलियोमा। My place share detail, यो भनेको सेयरलाई धितो राखेर जुन लोन निकाल्नु भएको छ त्यो सेयरहरू कति प्लेसमा छ भनेर देखाउँछ। मेरो छैन त्यसैले यहाँ खाली देखाइरहेको छ। र my bank request, यो ब्याङ्क रिक्वेस्टमा जुन तपाईँको यो डिभिडेन्डहरू कलेक्ट गर्ने हुन्छ, डिभिडेन्डहरू रिसिभ गर्ने ब्याङ्क एकाउन्ट हुन्छ, त्यो चाहिँ यहाँबाट तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ। ओन्ली फर डिभिडेन्ड कलेक्सन है, अरूको लागि होइन, डिभिडेन्डको लागि। यहाँ मेरो अहिले ग्लोबल आइएमई छ, चेन्ज गर्न चाहँ भने म यहाँ क्लिक गरेर जुन पनि ब्याङ्क सिलेक्ट गरेर चेन्ज गर्न सक्छु, यहाँबाट चेन्ज रिक्वेस्ट पठाउन सक्छु डिभिडेन्ड कलेक्सनको लागि। यो माई आसबाको कुरो भइसक्यो आइपिओ एप्लाई गर्नको लागि। यो my purchase सोर्समा चाहिँ तपाईँले डब्लुएसिसी क्यालकुलेसन गर्न सक्नुहुन्छ, तपाईँसँग भएको कम्पनीहरू सिलेक्ट गरेर डब्लुएसिसी के क्यालकुलेसन, भारित औसत गणना भनिन्छ यसलाई, गर्न सक्नुहुन्छ। अनि यो माई एडिआइएसमा यदि दोस्रो बजारमा हुनुहुन्छ र तपाईँले सेयर बेच्नु भएको छ भने त्यो सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ र यहाँबाट तपाईँले सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ, यहीँबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्रान्सफर रिक्वेस्ट आउँछ। यसरी यो मेनुहरूले काम गर्छ र यो सबै मेनुको कुरा नि बुझिसक्नुभयो र यो प्रोफाइल पनि बुझिसक्नुभयो र आइपिओ पनि कसरी एप्लाई गर्ने बुझिसक्नुभयो। सो अब सबै कुरा क्लियर भयो जस्तो छ। सो आजलाई यति र मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस् त, धन्यवाद।